दर्शकवृन्द, यी साना बच्चाहरूको आमालाई कसैले पेटमा छुरा हानी भागेपछि आमालाई हेर्दै रोएर बसेका यी साना बच्चाहरूको कथा। आफू बाँचेको परिवेश त सधैँ सधैँ देखिरहेर हो कि नदेखे जस्तो गरेर पनि हिँड्दा रहेछन्। कहिले काहीँ जिन्दगीमा नसोचेको, कल्पनै नगरेको आफ्नै प्राणभन्दा प्यारो मान्छे नै काल बनेर अगाडि आउँदो रहेछ। मोरङ जिल्लाको उर्लाबारी नगरपालिका वार्ड नम्बर 8 बस्ने कुमारी लामा दर्जीको पीडादायी कथा। आफ्नो जन्म दिने प्राणभन्दा प्यारो भगवान जस्तो आमा बुवाको घर छोडेर सबै थोक त्यागेर एउटा विश्वासको भरमा श्रीमानको घरमा आइन्, तर त्यही श्रीमान काल बन्छ भन्ने के थाहा यी कुमारी लामालाई। श्रीमान बेकामे भए पनि एक्लै सङ्घर्ष गर्दै छोरीहरूलाई हुर्काइन्, साथमा श्रीमानलाई पनि पाल्दै आइन्, तर श्रीमान होइन काल पालिरहेकी रहेछिन् कुमारी लामाले। दुःख पर्दा माइत जाउँ भने पनि दाई र बुवा इन्डिया गएर उतै हराएका रहेछन्। अब दुःख त पर्यो, जाउँ कता जाउँ, एकान्तमा गएर रुनु सिबायक अरू कुनै विकल्प नै छैन।
बाबाले छुरी हानेर भाग्नु भएको।
ए बाबाले चाहिँ छुरी हानेर भाग्नुभएको? बाबा अहिले कहाँ हुनुहुन्छ?
जेलमा।
ए छुरी हानेको देख्यौ बा तिमीले? देखेनौ? अनि बाबालाई छुरीले हान्दाखेरि पापा किन यस्तो गर्नुभएको मामुलाई भनेर सोधेनौ? हो, त्यतिखेर अनि पापा कहाँ जानुभयो कि?
बहिनीतिर।
भाग्नुभयो? मामु चाहिँ के गर्दै बस्नुभएको थियो?
आया आया भन्दै भित्र जानुभयो।
ए आया आया भन्दै भित्र जानुभयो। अनि त्यतिखेर पापा र मामु झगडा गर्नुभयो कि क्या हो? गर्नुभएको थिएन? सधैँ पापाले कुट्नुहुन्थ्यो? नानुको नाम के हो?
रन्जिता।
रन्जिता। तिमी कुन बहिनी?
काइली।
ए काइली हो। अनि पापा अहिले त्यता जेलमा जानुभयो, पापाको याद आउँछ? आउँदैन? मामु हस्पिटल घुम्नु जानुभएको थियो? यो नि दाइ, यो घटना कसरी, यो के कारणले चाहिँ भएको होला नि यस्तो?
यो कस्तो हो भने नि भाइ, उहाँहरूको म्याक्सिमम् अब एकदमै खाली मापसे गरेर आउने झगडा, अब त्यो साइडमा काम गर्ने बहिनी होइन, अब होइन श्रीमती चाहिँ श्रीमानले चाहिँ कस्तो भन्दाखेरि त्यो काम गर्दाखेरि अब बोल्नु गर्नुपर्छ उसलाई चाहिँ कस्तो नराम्रो नजरले दृष्टिकोणले हेर्ने गर्थ्यो होइन।
हजुर। त्यो बुढो चाहिँ? हजुर हजुर हजुर
अनि अब बारम्बार चाहिँ यस्तो किसिमको उहाँको चाहिँ एकदम साह्रै जहिले तहिले यो गर्दै झगडा गरेर गर्दै होइन, ऊ पनि आफू मातेर ऊ आफू पनि काम नगर्ने होइन, छोराछोरी सबै उसैले अब श्रीमतीले नै पार्ने ज्यामी काम गरेर।
हजुर हजुर हजुर। ए यो श्रीमतीले नै?
हजुर, यो घर पनि अब
अनि श्रीमती त राम्रो थामेर बसेको मान्छे रहेछ, अनि किन बुढो श्रीमान चाहिँ त्यस्तो साह्रो?
होइन, यो मान्छे पहिलादेखि यो फटाके अलिकति।
अनि मामुलाई खाना कसले पकाइदिन्छ?
दिदीले।
ए दिदी चाहिँ कहाँ जानुभएको छ?
स्कुल।
ए स्कुल जानुभएको छ?
बच्चाहरूको त अब अहिले बिचरा अब एकदमै बिजोग अवस्थामा नै छ नि। अब बच्चाहरूलाई अब लालन पालन गर्ने नि अब बहिनीले नै कति मेहनत दुःख गरेर अब ज्यामी कामै भनौँ न, उहाँले अब घरमा साइडमा काम गरेर पढाइने खर्च, अब घर व्यवहार टार्ने सबै गरिराख्नु भएको थियो।
हजुर। हजुर।
अब अहिले उहाँ नै अहिले यस्तो अवस्थामा भएपछि चाहिँ बच्चाहरूलाई कसले पाल्ने, कसले पढाउने, एकदमै दयनीय, एकदमै के कसले भन्नै नसक्ने अवस्थामा पुगेको छ।
श्रीमानले चाहिँ त्यसरी श्रीमतीलाई मार्नै पर्ने उद्देश्य चाहिँ किन लियो होला नि त्यो? अब ऊ श्रीमती मारेको भए त दुःख त उसले पनि पाउँथ्यो।
एकदमै दुःख त हुन्थ्यो। यो चाहिँ अब के कारणले भयो भन्ने कुरा चाहिँ हामीले यो के उद्देश्य हो भन्ने चाहिँ हामीले पनि अहिलेसम्म पत्ता लगाउनै सकिएन भाइ भन्नुपर्छ होला।
सक्नु है।
किनकि अब हामी नजिकै घर पनि भएन, अलिकति हाम्रो अलिकति यो एकान्त ठाउँै भन्नुपर्छ हाम्रो घरहरूभन्दा चाहिँ।
यो फेरि यो एउटा एकान्तमा रहेछ क्या उहाँहरूको घर पनि है, सुनसान ठाउँ, अलिक पर पर मात्रै रहेछ घरहरू होइन?
हजुर, एकदमै एकदमै।
हजुर
त्यसै कारणले गर्दा उहाँहरूको झगडा चाहिँ बार बार भइरहने हो होइन। तर के कारणले झगडा हुने हो त्यो पनि हामीले कारण पनि पत्ता लगाउन सकेनौँ।
हजुर।
बहिनीले अब झगडा भएको कुरा चाहिँ दुःख पोखेर आउनुहुन्थ्यो, तर अब त्यो के कारणले हुन्छ र भाइले के कारणले झगडा घरमा गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले अझै पत्ता लगाउन सकेनौँ कि के कारण।
अहिले उहाँको श्रीमान चाहिँ उता हिरासतमा हो?
हजुर, अहिले।
हिरासत। पापाले छुरी हानेको बाहिर हो?
ढोकामा।
ढोकामा? ए, अनि पापालाई त्यतिखेर अनि केही भनेनौ तिमीले? हो, नानी त कति रोयो होला नि त्यतिखेर। हो, मामुको माया लाग्यो? ए, अनि अब आज कति दिन भयो मामु यसरी सुत्नु भएको?
10 दिन।
10 दिन भयो है, तिमीलाई थाहा छ है मजाले। ओहो, बहिनीको नाम के हो?
रन्जिता।
उहाँ बहिनीको नाम चाहिँ सपना।
सपना।
तिम्रो दिदीको नाम चाहिँ
ममता।
ममता। नानीहरूको बिजोग है, अब गल्ती त श्रीमानको पनि रहेछ। श्रीमानको त सोह्रै आना गल्ती हो, त्यो छुरा नै अब झनै वारपारै हुने गरी लाए हानेछन् होइन।
हजुर,
किन उनीहरूको यो यस्तो अवस्थामा पुग्नुको कारण चाहिँ के रहेछ?
यो अवस्थामा पुग्नुको कारण चाहिँ अब जहिले तहिले मामा चाहिँ खाएर आउने, हजुर मेरो चाहिँ मामा ससुरा खाएर आउने, झगडा गर्ने, अनि अब माइजू बाहिर फेरि काम गरेर आउँदा पनि त फलानासँग लागिस् यस्तो त्यस्तो कुरा गर्नुहुन्थ्यो क्या।
तपाईँको मामा हो? ए, भनेपछि शङ्का शङ्का शङ्का।
त्यसै कार्यमा चाहिँ जहिले झगडा चाहिँ घरियासी झगडा चाहिँ त्यसैमा पर्ने।
ए, उता कोसँग लागेर आइस होइन?
उहाँले चाहिँ अब कमाएर ल्याएको कुराहरू पनि खान नपाउने, जस्तो अब पकायो भने पनि फालिदिने, औषधि हालिदिने, त्यस्तो काम गर्नुहुन्थ्यो क्या जहिले।
त्यो फिनेल कि के हालिदिनु थियो अरे होइन खानामा?
हजुर, त्यसरी हाल्ने।
तपाईँको चाहिँ अब माइजू भनौँ न होइन, उहाँले भन्नुभएको थियो।
हजुर, माइजू सासू।
अनि मामालाई गयो कि गएन? मामाहरूलाई भन्यो कि भनेनौ मामुलाई यस्तो भयो है भनेर? भनेको छैनौ? किन नभनेको? भनेको छैन नि? दर्शकवृन्द, यहाँनिर दुःख लाग्दो कुरो के आएको छ भने यो सानो सानो नानीहरू छ, आमा लडिरहेको छ, बाउले छुरा हानेर भागेको अवस्था थियो। बाउ अहिले हिरासतमा पक्राउ परेर गइसकेको अवस्था छ। सायद अब कानुनी अब उसलाई सजाय त हुन्छ होला, तर पनि बाउआमाको झगडा हो, श्रीमान श्रीमतीको झगडा हो। यसरी चाहिँ अब श्रीमानले श्रीमती मारे पनि, श्रीमतीले श्रीमान मारे पनि दुःख पाउने त यही छोराछोरीले हो। त्यति कुरा चाहिँ बुझिदिनु पर्थ्यो। अब बुवाको माया लाग्छ कि लाग्दैन? लाग्दैन? पापाको माया लाग्दैन है? मामुको?
लाग्छ।
मामुको धेरै लाग्छ हो। अनि मामु हस्पिटलमा जाँदाखेरि भेट्न गएनौ है कहिले? हो? दिदीहरूले चाहिँ के भन्नुहुन्थ्यो? मामुलाई के भयो, कसो भयो, केही भन्नु भएन? त्यो पापाले नि छुरीले हान्नुभयो मामालाई, ए मामुलाई होइन? अनि त्यो छुरी चाहिँ कता फाल्नुभयो?
आँगनमा गरेको थियो।
आँगनमा फालेको थियो। धेरै कराउनु पनि भयो होला है पापा त, के कराउनु भएन? कराउनु भएन है। ए, तिम्रो मामालाई कहाँ हो थाहा छ? कहाँ हो?
भेलेटार।
बेलटार?
बेलटार भन्छ।
ए, बेलटार, उदयपुर।
लागेको छ।
ए, लानु भएको छैन तपाईँले? कहिले लानु भएको छैन?
कोही त छैन अनि।
माइतमा कोही छैन माइतीहरू?
दाजु बुवा हुनुहुन्थ्यो, उता इन्डिया जानुभएको थियो, खोइ कहाँ जानुभयो जानुभयो।
ए, दाजु र बुवा उतै हरायो कि हो?
उतै त हरायो।
के नाम हो उहाँको?
उहाँको साङ्गे लामा।
दाईको साङ्गे लामा।
हजुर।
बुवाको?
छिरिङ लामा।
छिरिङ लामा, दाजु र बुवा।
हजुर।
अनि तपाईँको आमा चाहिँ?
मेरो आमा म थाहा छैन, म सानै हुँदा खस्नु भएको अरे।
ए, साङ्गे लामा, छिरिङ लामा।
हजुर।
अनि उतै के अरे के भन्छ इन्डियातिर, इन्डिया कुन ठाउँतिर हो?
उता कोइलाहाटतिर जानुभएको।
ए, कोइला खाँदतिर।
हजुर।
अनि उतै बसेका छन्?
हजुर, उतै बसेछन् कि कहाँ गयो थाहा छैन।
हामीले पनि बारम्बार रूपमा यो उसलाई चाहिँ होइन सम्झाएर होइन म यसो गर्दिनँ भनेर चाहिँ त्यो के अरे उसले इभन कि जनप्रतिनिधिहरू आएर पनि होइन हामीले मिलाएर गरेको थियौँ।
हजुर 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 हजुर।
अब आइन्दादेखि गर्दिनँ, पहिला पनि हजुर अब के अरे गर्ने भन्ने फेरि बिचमा आएर त्यसो गर्थ्यो होइन, अनि झगडा कस्तो।
पहिला पनि? दर्शकवृन्द, हामी यो घरमा आउँदाखेरि एकदमै दुःखलाग्दो कुरा हामीले पायौँ र यी साना साना नानीहरूको भविष्य त अब बिग्रेर गयो। आमाले अब पहिला जस्तो काम गर्न सक्दैन। जस्तो कस्तो किडनी भएको ठाउँमै छुराले हानेछ है, किडनी त ड्यामेज भएन, डाक्टरले केही भन्नु तपाईँलाई?
हजुर। किडनी केही पनि भएन, राम्रै छ भन्नुभयो।
ए ए ए धन्न किडनी चाहिँ केही भएन छ। धन्नै वारपार पो छेड्दै कि क्या हो?
खोइ कति छेडेको नि थाहा पनि छैन,
पछाडि त चोट लागेन नि है? ए वारपार त भएन होइन?
वरपर भएन।
ए अनि मामु आया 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 गर्दै भित्र जानुभयो। ए अनि तिमीले गएर मामुलाई समातेनौ? समातेनौ? मामु खुनै खुन हुनुहुन्थ्यो कि क्या हो?
दिदीहरूले समाते, उनीहरू त चिच्याउँदै ठिक भइहाल्यो नि।
दिदीहरूले चाहिँ समाते? ए यिनीहरू चिच्याउँदै रुँदै थिए?
हजुर।
दिदीहरूले चाहिँ समायो?
मेरो मम्मीलाई मारे भन्दै।
ए दिदीहरू चाहिँ?
हजुर।
ए यिनीहरू त भाग्यो होला नि।
उनीहरू त के भाग्नु रुँदै मैसँग बसे नि, मम्मी के भयो, मम्मीलाई के भयो भन्दै।
ए नानीहरू बिचरा। 1, 2, 3, 4। सहयोग गर्नुहुने कमला राई, घर धरान, हाल हङकङबाट, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। किन पहिलादेखि नै तपाईँहरूको झगडा हुन्थ्यो कि
पहिल्यैदेखि नि कति भयो भयो, कति सुहाएर आएँ, कति पहिल्यैदेखिको
तपाईँको आफ्नो ज्यानकै जोखिममा राखेर किन उहाँसँगै बसिराख्नु भएको थियो?
यो छोराछोरीकै मायाले बसेको नि सर।
हो,
हजुर। यो घर पनि थिएन, भत्किसकेको थियो, मैले लेबर काम गरेरै बनाएको।
यो टिनहरू चाहिँ तपाईँ लाउनु भएको बाँसले बारेर चाहिँ?
टिन यो चर सर सबै मैले नै लगाएको। ढलाइ थिएन घरभित्र, बाँसले घर बनाउनु भएको थियो, त्यो भत्काएर हावाहुरी लग्यो। अनि मैले काम गरेर ठेकदार दाइले पनि सहयोग गर्नुभयो, अनि मैले बनाएँ।
तपाईँले गर्नुभएको?
हजुर। उहाँ त घर बनाउँदा कहाँ भाग्नु भएको थियो, अनि 4 महिनापछि घर रेडी भएपछि आउनुभएको।
अब पनि उहाँसँगै बस्नुहुन्छ?
म त उहाँसँग त बस्दिनँ अब त,
अब पापा आयो भने पापासँग बस्ने कि नै नबस्ने?
छोराछोरी त मान्दैन नि फेरि, बाउको छेउै त पर्दैन।
मान्दैन है? ए हो र। ल ल दिदी, अब कसरी हुन्छ के गरेर हुन्छ होइन, तपाईँ नै हो एउटा आमा, अब देखेँ मैले है।
हजुर।
अब तपाईँको श्रीमान त अब बिना कामको रहेछ होइन?
श्रीमान त खायो हिँड्ने झगडा गर्ने मात्रै हो घरमा आएर।
हजुर त्यही त, अब पहिला जस्तो काम त गर्न सक्नुहुन्न होला होइन? यो दुईजना त नानीहरू त अझै बिजोगै छ, उनीहरूलाई त
सानो सानै छ नि, उनीहरूकै भविष्य त गर्नु गाह्रो छ अब।
अझै गर्नु गाह्रो छ है। नाम के हो?
कुमारी दर्जी, दर्जी लामा,
कुमारी दर्जी। दर्जी के भन्नु?
लामा माइती लामा।
लामा। ए माइती चाहिँ लामा, कुमारी लामा दर्जी।
हजुर हजुर। कहिले फिनेल हालिदिन्थ्यो भातमा तरकारीमा।
फिनेल, फिनेल भन्नाले विष, त्यो खाँदा मान्छे मर्छ त।
हजुर। यसलाई मार्छु, मर्छ मर्छ नि।
अनि
त्यहाँदेखि त्यस्तै गर्नुहुन्थ्यो जहिले जहिले, मसँग कहिले लापा पर्न आउँथ्यो, मन परी भन्थ्यो।
तपाईँको श्रीमानले किन यसरी तपाईँलाई मार्नै खोज्यो?
खोइ त्यो चाहिँ मलाई थाहा भएन के भएर मार्नु खोज्यो के गरेको।